नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ सुनौलो एफएमको अनलाइन टिभी, सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीको भिडियो लाइभलाई हेर्न सक्नुहुनेछ। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन बहस कुराकानी गर्छौँ समसामयिक विषयवस्तुमाथि। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी फाया नेपालले के कस्ता गतिविधि गरिरहेको छ यिनै सेरोफेरोमा केन्द्रित रहेर फाया नेपालका कार्यक्रम निर्देशक धर्मराज पाठकसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। अब उहाँसँगको कुराकानी सुरु हुन्छ। धर्मराज पाठकजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद।
तपाईँ यो फाया नेपालको कार्यक्रम निर्देशक हुनुहुन्छ धर्मराज पाठकजी। खासमा यो फाया नेपालले के गर्छ?
फाया नेपाल भनेको कैलाली जिल्लामा स्थापना भएर विभिन्न सामाजिक क्षेत्रमा विभिन्न सामाजिक मुद्दाहरूमा चाहिँ काम गरिरहेको गैर सरकारी संस्था अथवा सामाजिक संस्थाको रूपमा रहेको छ। यो चाहिँ 2051 सालमा स्थापना भएर हामी नेपालका थुप्रै जिल्लाहरूमा विभिन्न सामाजिक मुद्दाहरूमा चाहिँ काम गर्दै आइरहेका छौँ।
नेपालमा कतिवटा जिल्लामा छ?
अहिले चाहिँ हामी मुख्य गरी कैलाली जिल्लामा काम गरेका छौँ र यो कैलाली जिल्लामा योभन्दा अगाडि हामीले धादिङ, बर्दिया, दाङ, कञ्चनपुर, कैलाली लगायतका कामहरू गऱ्यौँ र अहिले चाहिँ कैलाली र डोटी दुईवटा जिल्लामा चाहिँ काम गर्छौँ।
कैलाली जिल्लामा। कैलाली डोटी। खासमा कुन कुन कैलालीको कुन कुन क्षेत्रमा स्थानीय तहहरूमा तपाईँहरूले काम गरिराख्नु भएको छ?
कैलाली जिल्लाको सबैजसो स्थानीय तहमा चाहिँ हामी काम गर्छौँ र त्यसमा चाहिँ हाम्रो संस्थाले विभिन्न खालका परियोजनागत गतिविधिहरू गर्छ। हामी शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, खाद्य सुरक्षा लगायतका विभिन्न विषयहरूमा काम गर्छौँ। त्यस अन्तर्गत चाहिँ अहिले कैलाली जिल्लाका लगभग सबै स्थानीय तहहरूमा कुनै न कुनै गतिविधिहरू चाहिँ हामीले गरिरहेका छौँ।
सबैवटा 13वटै स्थानीय तहमा केही न केही गतिविधिहरू गरिराख्नु भएको छ।
हजुर, कुनै न कुनै गतिविधिहरू चाहिँ।
विशेष गरी तपाईँहरूले गर्ने गतिविधिहरू
अहिले हामीले योभन्दा अगाडि चाहिँ हामीले दुई तिनवटा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ काम गऱ्यौँ। एउटा चाहिँ मुक्त कमैयाहरूको पुनर्स्थापनाको क्षेत्रमा लामो समयमा काम गऱ्यौँ।
के गर्नुभयो,
त्यसमा चाहिँ मुक्त कमैयाहरूको पुनर्स्थापनाको लागि उहाँहरूलाई आवश्यक पर्ने उहाँहरूको कम लागतको आवासहरू निर्माण गर्ने, जीविकोपार्जनमा सहयोग गर्नको लागि चाहिँ कृषिमा आधारित सहकारीहरू मार्फत जीविकोपार्जनमा सहयोग गर्ने कामहरू गऱ्यौँ। त्यसै गरी महिला सशक्तिकरणको क्षेत्रमा कामहरू गऱ्यौँ। विपद जोखिम न्यूनीकरण र विभिन्न खालका आकस्मिक कामहरू जस्तो बाढी पहिरो लगायतका त्यस्ता आकस्मिक अवस्थामा सहयोग पुर्याउने कामहरू योभन्दा अगाडि थुप्रै मुख्य कामहरूको रूपमा गऱ्यौँ र अहिले मुख्य गरी तिन चारवटा काम चाहिँ हामी कैलाली जिल्लामा गरिरहेका छौँ।
के के गर्दै हुनुहुन्छ?
अहिले गरेको काममा एउटा चाहिँ हामीले आमा र बच्चाको पोषणको स्वास्थ्य अवस्थामा चाहिँ सुधार गर्नका लागि सुहारा परियोजना मार्फत चाहिँ कैलालीमा चाहिँ यसको स्थानीय साझेदार संस्थाको रूपमा काम गरेका छौँ एउटा।
सुहारा परियोजना मार्फत काम गरेर
अर्को चाहिँ हामीले विपद जोखिम न्यूनीकरणमा चाहिँ ज्येष्ठ नागरिकहरूको सहभागिता, खास गरिकन हाम्रो कैलाली जिल्ला पनि विभिन्न खालका विपदका कारणबाट जोखिममा छ। बाढी एउटा महत्त्वपूर्ण विपदको घटनाको रूपमा कैलाली जिल्लामा रहेको छ र त्यसलाई केन्द्रबिन्दुमा राखेर ज्येष्ठ नागरिकहरूको क्षमता अभिवृद्धि गर्ने र विपद जोखिम न्यूनीकरणको अगाडि विपद भइहालेको बेलामा र विपद पश्चात चाहिँ ज्येष्ठ नागरिकको सहभागितालाई नीति बनाउने कुरामा, संयन्त्र निर्माण गर्ने कुरामा र विभिन्न खालका समितिहरू बनाउने कुरा र योजना निर्माण गर्ने कुराहरूमा चाहिँ ज्येष्ठ नागरिकको सहभागितालाई सुनिश्चित गर्ने कुरालाई ध्यानमा राख्दै एउटा परियोजना हामीले गरिरहेका छौँ। र अर्को परियोजना चाहिँ हामीले रिसेन्टली भर्खरै सुरु गरेका छौँ। यो चाहिँ स्थानीय जनप्रतिनिधिहरू जो निर्वाचित हुनुभएको छ उहाँहरूसँग त्यो भित्र पनि महिला नेतृत्वलाई चाहिँ उहाँहरूको क्षमता विकास गर्ने र विकास क्षमता विकास गर्ने र विकास निर्माणमा चाहिँ महिला सशक्तिकरण र लैङ्गिक मुद्दालाई चाहिँ मूल प्रवाहीकरण गर्ने कुरामा चाहिँ हामीले त्यो परियोजना मार्फत गतिविधि गरेका छौँ।
जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिको लागि जस्तो यस्ता गतिविधि गरिरहँदा कतिपय गतिविधिहरू प्रभावहीन हुन्छन्, होइन, जनताहरू खुसी हुँदैनन्। तपाईँहरूको काम कारबाहीप्रति जनताहरू खुसी छन्? कतिको प्रभावित?
हामीले काम गर्ने भनेको जनताका लागि हो। त्योमा पनि हामीले उपेक्षित, उत्पीडित र जुन अन्यायमा विभेदमा परेका जनताहरूको पक्षमा उहाँहरूलाई अधिकार सम्पन्न बनाउनका लागि चाहिँ गर्ने उद्देश्यका हो।
त्यो लक्ष्य, उद्देश्य, टार्गेट तपाईँहरूको हो।
त्यसका लागि चाहिँ हामी गतिविधि गरिरहेका छौँ र हामीले गरेका गतिविधिहरूमा र हामी सन्तुष्ट छौँ र अहिलेसम्म
तर जनता पनि सन्तुष्ट हुनु पर्यो नि, तपाईँ सन्तुष्ट भएर भएन,
जनता पनि सन्तुष्ट भएकै कारणले गर्दा हामी सन्तुष्ट छौँ। किनभने यो बिचमा हामीले गरेका करिब 500 भन्दा बढ्ता मुक्त कमैयाका घरहरू हामीले कैलाली जिल्लाका विभिन्न मुक्त कमैया बस्तीहरूमा निर्माण गरेका छौँ। उहाँहरूको जीविकोपार्जनमा सहयोग पुर्याउने कामहरू गरेका छौँ। महिला सशक्तिकरणको क्षेत्रमा कुरा गर्नुहुन्छ भने नेपालमा अहिले समान कामको समान ज्यालाको मुद्दा देशव्यापी छ। त्यो मुद्दा सबभन्दा पहिला करिब 14-15 वर्ष अगाडि गेटा गाविसको एउटा मिलमा महिलाहरूको बिचमा छलफल चलाउँदाखेरि उठेको मुद्दा हो, जसलाई फाया नेपालले नै सबभन्दा पहिला बाहिर ल्यायो। पछि हजुर उठान गऱ्यौँ र सीतापति चौधरी एकजना श्रमिक महिलाले सर्वोच्च अदालतमा रिट पनि दायर गर्नुभयो र त्यसलाई अन्तरिम संविधानमा पनि लेख्यो र अहिलेको संविधानमा पनि त्यो कुरालाई उल्लेख गरिएको छ।
तपाईँहरूले त्यो मुद्दाको उठान गर्नुभयो। अहिले पनि महिलाहरूको अवस्था त जस्ताको तस्तै छ नि हाम्रो समाजमा, होइन?
स्वाभाविक रूपमा चाहिँ जस्ताको तस्तै चाहिँ नभनौँ, किनभने
पुरुष प्रधान छ, विभेदको हिसाबले हेरिन्छ। पहिलाको तुलनामा केही कमी आएको छ महिला हिंसा लगायतका घटनाहरूमा, तर पनि महिलालाई हेर्ने दृष्टिकोणमा खासै परिवर्तन आएको छैन,
एकदमै जस्ताको तस्तै भन्दा पनि हिजोको अवस्था चाहिँ तपाईँको चाहिँ के थियो भने हामी एउटा खालको पितृसत्तात्मक सामाजिक संरचनाबाट चाहिँ हाम्रो सामाजिक संरचना अगाडि बढिरहेको छ। त्यसका कारणले गर्दाखेरि समाजमा भएको शक्ति सम्बन्ध र सामाजिक भूमिकामा महिलाहरू कमजोर हुनुहुन्छ। त्यसको प्रभाव सबै क्षेत्रमा, राजनीतिमा, सामाजिक क्षेत्रमा, शिक्षामा, सबै क्षेत्रमा छ।
देखियो,
र त्यसैको प्रभावस्वरूप तपाईँको चाहिँ के भने घरेलु हिंसा, महिलामाथि हुने हिंसा लगायतका कुराहरू बढ्दै भन्दा पनि ती घटनाहरू अलि बढ्ता भइरहेका छन्।
बढ्दै गएका छन्।
हिजोको दिनभन्दा अहिले महिला सशक्तिकरणको लेभल हेर्नुहुन्छ भने अत्यन्तै माथि छ। तपाईँको स्थानीय जनप्रतिनिधिहरू करिब 40% भन्दा बढ्ता निर्वाचित हुनुभएको छ, 33% उल्लेख गरिएको छ, 41% अहिले निर्वाचित हुनुभएको छ।
संविधानमै उल्लेख गरिएको छ त्यो कुरा।
विभिन्न तपाईँको सामाजिक संस्थाहरू, विभिन्न खालका समितिहरूमा नेतृत्व गर्ने, अगुवाई गर्ने महिलाको सङ्ख्या बढिरहेको छ। स्कुलहरूमा हेर्नुहुन्छ भने अहिले बालिकाको सङ्ख्या बढी छ।
कैलाली जिल्लामा के छ खासमा महिलाहरूको अवस्था?
अहिले कैलाली जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने कतिपय मुद्दाहरूमा चाहिँ खास गरिकन तुलनात्मक ढङ्गले हेर्नुपर्छ। हिजोको तुलनामा आज शैक्षिक क्षेत्रमा हेर्नुहुन्छ भने शिक्षा प्राप्त गर्ने महिलाको सङ्ख्या बढेको छ। तर विद्यालयमा उहाँहरूलाई टिकाइराख्नका लागि र साँच्चै स्वरोजगार बनाउनको लागि चाहिँ गर्नुपर्ने कामहरू एउटा होला। अर्को महिला सशक्तिकरणको हिसाबले हेर्नुहुन्छ भने हिजोको भन्दा अहिले विभिन्न खालका निकायहरू, संरचनाहरू, सङ्गठनहरू, संस्थाहरूमा चाहिँ महिला प्रतिनिधित्व, महिलाको सहभागिता, महिलाको नेतृत्व बिस्तारै क्रमिक रूपमा चाहिँ बढ्दै गएको छ।
बढ्दै गएको छ पहिलाको तुलनामा।
र अब पछिल्लो दिनमा कतिपय घटनाहरू बाहिर आइरहेका छन्। त्यो घटना बढेको होइन कि घटनाहरूलाई बाहिर ल्याइएको, घटना हिजो पनि थिए, ढाकचोप हुन्थ्यो, अहिले घटना मिडियामा आइरहेको छ र महिलाहरू आफै पनि सचेत हुनुभएको छ, जागरुक हुनुभएको छ।
पहिला ढाकछेप गरिन्थ्यो,
त्यसले गर्दा त्यसलाई कसरी अन्याय भने सहनुहुन्, सम्बन्धित ठाउँमा जानुहुन्छ, मिडियामा आउँछ।
आफूमाथि अन्याय भयो भने सम्बन्धित ठाउँमा जानुपर्छ भन्ने
त्यसले गर्दा घटना बढेको जस्तो लाग्छ हामीलाई, तर घटना हिजो पनि थिए, तर त्यो ढङ्गबाट चाहिँ त्यसको विश्लेषण गरिनु हुँदैन भन्ने मलाई लाग्छ। र अहिले हामीले हेर्नुपर्ने, समग्र रूपमा हेर्नुपर्ने कुरा के भने हिजोको भन्दा आजको रूपमा चाहिँ सामाजिक हैसियत जो हो महिलाहरूको त्यो क्रमशः बढिरहेको छ।
वात्तै बढेको छ पहिलाको तुलनामा।
त्यो ढङ्गले चाहिँ हेर्नुपर्छ हो।
वृद्ध वृद्धाहरूको क्षेत्रमा पनि यहाँहरूले काम गर्नुहुन्छ,
हामी वृद्धाको क्षेत्रमा पनि काम गर्छौँ। हामीले के भनिरहेका छौँ, हामी सबैको अभियान ज्येष्ठ नागरिकको सम्मान भनेर चाहिँ हामीले ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरिरहेका छौँ।
तर ज्येष्ठ नागरिकहरू अपहेलित छन्, घर परिवारबाटै पीडित छन्,
ज्येष्ठ छन् स्वाभाविक रूपमा त्यो छन् र त हामी जस्तो सङ्घ संस्थाले हामीले चाहिँ काम गर्ने कुराको लागि चाहिँ त्यो क्षेत्रमा चाहिँ काम गरेका छौँ। यदि उहाँहरू सबैको सम्मानित रूपमा बस्न पाउने, बाँच्न पाउने त्यस्तो खालको वातावरण निर्माण भइदिएको थियो भने हामी तपाईँ जस्तो मिडियाले पनि बोल्नु पर्नु हुँदैन थियो, हामीले पनि बोल्नु पर्दैन थियो।
आफ्ना सन्तानबाटै पीडित छन्।
सन्तानबाट पीडित छन् र त्यसका लागि चाहिँ हामीले के भनिरहेका छौँ भने हामी चाहिँ दुईवटा कुरामा चाहिँ काम गरिरहेका छौँ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई कसरी विपद जोखिम न्यूनीकरणमा चाहिँ उहाँहरूको अगुवाईलाई स्थापित गर्न सकिन्छ, उहाँहरू मैत्री नियम कानुन योजनाहरू बनाउन सकिन्छ भन्ने कुरा एउटा। अर्को समुदायमा चाहिँ ज्येष्ठ नागरिकले कसरी सम्मानित यापन जीवनयापन निर्वाह गर्ने र घर र परिवारभित्रै चाहिँ सम्मानित रूप ढङ्गले चाहिँ कसरी ज्येष्ठ नागरिकलाई बस्न पाउने वातावरण बनाउने, त्यसका लागि चाहिँ सामाजिक एकदम आवश्यक छ।
ज्येष्ठ नागरिकको सम्मान गर्नु आवश्यक छ आजको दिनमा।
किनभने उहाँहरूसँग धेरै लामो सिप छ, अनुभव छ, ज्ञान छ। त्यो अनुभव र सिप र ज्ञानलाई हामीले सामाजिक रूपान्तरणमा, समाजलाई बदल्ने काममा, समाजलाई राम्रो बनाउने काममा चाहिँ कुरा एकदम लगाउनुपर्छ भन्ने कुरामा हाम्रो पहल भइरहेको छ।
वृद्ध वृद्धाहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। मुक्त कमाइको क्षेत्रमा पनि काम गर्नुहुन्छ यहाँहरूले।
मुक्त कमैया क्षेत्रमा अहिले चाहिँ हामी तत्काल काम गरिरहेका छौँ, तर पहिला मुक्त कमैयाको मुक्तिको बेलादेखि लिएर पुनर्स्थापनाको चरणसम्म चाहिँ हामीले लामो समयसम्म काम गऱ्यौँ। हामीले दुईवटा क्षेत्रमा चाहिँ काम गरेका हौँ। एउटा चाहिँ उहाँहरूको चाहिँ आवासलाई चाहिँ सुरक्षित गर्नका लागि कम लागतको घरहरू निर्माण गरेका थियौँ, जो करिब 500 भन्दा बढी घरहरू चाहिँ हामीले कैलाली जिल्लाका थुप्रै मुक्त कमैया बस्तीहरूमा निर्माण गरिसकेका छौँ, अलि पहिल्यै कुरा हो। र अर्को जीविकोपार्जनमा सहयोग पुर्याउनको लागि कतिपय जस्तो कृषिमा आधारित सहकारी संस्था मार्फत चाहिँ काम गरेका थियौँ।
अहिले पनि मुक्त कमाइको समस्याहरू धेरै छन्,
धेरैभन्दा पनि धेरै कम भइसकेका छन्, किनभने त्यसलाई
तर पनि त उनीहरूको दैनिक जीवनयापन गर्न त गाह्रो छ नि त।
दैनिक जीवनयापन गर्न गाह्रो छ, तर तपाईँको चाहिँ के भने अहिले हेर्नुहुन्छ भने पछिल्लो दिनमा उहाँहरूको जुन अनुभूति छ, हिजो जुन दास जस्तो जीवन उहाँहरूले बिताउनु पर्थ्यो, अहिले आफै गरेर खान पाउने र स्वतन्त्र ढङ्गले काम गरेर पाउने जुन वातावरण निर्माण भएको छ त्यो उहाँहरूको जीवनको लागि ठुलो उपलब्धि हो एउटा कुरा।
बस्नु पर्थ्यो,
अर्को अहिले हेर्नुहुन्छ भने विभिन्न मुक्त कमी यहीँ नजिकै पनि हाम्रो कार्यालय नजिकै पनि मुक्त कमिया बस्ती छ। उहाँहरू दिनहुँ तपाईँको चाहिँ के भने नयाँ नयाँ तपाईँको चाहिँ जीविकाको काममा चाहिँ एङ्गेज हुनुभएको छ, त्यो मार्फत आम्दानी गरेर राख्नु भएको छ र हिजोको भन्दा आजको तपाईँको चाहिँ उहाँहरूको जीवन स्तर चाहिँ तपाईँको सुध्रिएको छ र समाजमा पनि उहाँहरूको हैसियत जुन सामाजिक रूपमा जुन उहाँहरूको हैसियत थियो त्यो हैसियतमा पनि थोर बहुत रूपमा चाहिँ बढोत्तरी भएको छ।
सुध्रिँदै गएको छ।
त्यो हिसाबले हेर्नुहुन्छ भने हामीले उठाएको आन्दोलन चाहिँ हामी जस्ता, किन त्यो हामीले मात्रै गरेका होइनौँ, हामी जस्ता सङ्घ संस्था, सरकारवाला निकाय, मिडिया जो जो हुनुहुन्छ सबैले उठाएको आन्दोलन सार्थक भएको छ।
त्यसो भए यो संस्था भनेको विशुद्ध सामाजिक क्षेत्रमा काम गर्ने संस्था हो।
हामी विशुद्ध रूपमा चाहिँ सामाजिक मुद्दाहरूमा चाहिँ काम गर्छौँ र समाजमा चाहिँ पछाडि पारिएका गरिब, विपन्न र अन्यायमा परेका, विभेदमा परेका समुदायहरूलाई सचेत गर्ने र उहाँहरूलाई अधिकार सम्पन्न बनाउनको लागि चाहिँ सहजीकरण गर्ने काम चाहिँ गर्छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो फाया नेपालको कार्यक्रम निर्देशक हुनुहुन्छ। यो हाम्रो सिधा प्रश्नको सिधा जवाब प्रत्यक्ष हिसाबमा हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ र हाम्रो अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ। आम श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम श्रोता र दर्शक महानुभावलाई म के भन्न चाहन्छु भने कि हामी हाम्रो समाजलाई राम्रो बनाउनको लागि हामी समाजका जति एक्टरहरू छौँ, त्यो मिडिया भयो, हामी जस्तो सङ्घ संस्था भयो, राजनीतिक दल भयो, सरकार भयो, राज्य भयो, सबैको महत्त्वपूर्ण भूमिका छ र समाजमा भएका व्यथिति, अन्याय, विभेद र अत्याचारलाई चाहिँ अन्त्य गर्ने र तपाईँको सामाजिक रूपान्तरणमा योगदान पुर्याउँदै राम्रो समाज बनाउनको लागि हामी सबैले हातेमालो गरौँ। त्यो गर्न सकियो भने पक्कै पनि हाम्रो समाजलाई राम्रो समाज बनाउन सकिन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
Thank you so much, धन्यवाद छ sir. Thank you so much, धन्यवाद छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले फाया नेपालका कार्यक्रम निर्देशक धर्मराज पाठकसँग विशेष कुराकानी गऱ्यौँ। हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।